स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आरोप लागेपछि सरकारले बुधबार ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरी ओम्नी ग्रुपलाई कालो सूचीमा राख्यो। 16 चैतमा बसेको मन्त्री परिषदको बैठकले नै कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक पर्ने औषधि, उपकरण तथा अन्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2Gबाट खरिद गर्ने निर्णय गरेको खुलेको छ। तर सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले उक्त निर्णय भएको सुनाएनन्। बिहिबारको उच्चस्तरीय समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता खतिवड़ाले यसअघि पनि G2G नै प्रक्रियाबाट सामान खरिद गर्ने विषयमा दुवै छिमेकी मुलुकसँग समन्वय गरे पनि सम्भव नभएपछि निजी क्षेत्र मार्फत खरिद गरेको प्रतिक्रिया दिएका थिए।
सरकारी माध्यमबाटै खरिद गर्दा लिएर आउँदा सजिलो हुन्थ्यो। हामीले छिमेकी मुलुकहरूसँग स्वास्थ्य सामग्री हामीलाई यो चाहियो, सहयोग गर्नुहोस् भनेर पठाएको पनि हौँ। तर दुईटै छिमेकी मुलुकहरू आफै समस्यामा पनि भएको कारणले हामीले आजसम्म पनि यो सरकारबाटै सरकार भन्छौँ नि G2G, G2Gमा खरिद गर्न नसकिएर निजी क्षेत्रलाई हामीले आह्वान गर्नु परेको हो। यदि सरकारी तौरबाटै खरिद गर्न सकिन्छ भने सबैभन्दा राम्रो त्यो हुन्छ, त्यो पनि प्रयास गर्ने भन्ने पनि आज छलफल भयो।
सेनालाई जिम्मा दिने विषयले अहिले नेकपाका नेतादेखि प्रमुख प्रतिपक्षी दलले पनि आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा भएको निर्णयलाई राष्ट्रघाती भन्दै पार्टीभित्रै मोर्चाबन्दीमा उत्रने निर्णय नेकपा शीर्ष नेताले गरिरहेका छन्। उता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राज्यमा अरू निकाय हुँदाहुँदै सेनालाई अघि सारेकोमा असन्तुष्टि जनाउँदै ओम्नीसँगको ठेक्का सफल नहुँदा अनियमितता गर्न नपाएको र सेनालाई दिँदा प्रश्नै नउठ्ने तथा अख्तियार पनि नलाग्ने भएकाले सरकारले सेनालाई जिम्मा दिन खोजेको आरोप समेत लगाएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सार्वजनिक खरिद बिक्रीमा सेनालाई प्रयोग गर्नुले सरकार असक्षम भएको प्रमाणित गर्ने टिप्पणी गरेका छन्। यो खरिद प्रक्रियामा सेनाको विरोध हुनुको मुख्य कारण सेनामा आर्थिक अनियमितता भएपछि छानबिन गर्ने अधिकार अख्तियारलाई नहुने भएकाले नै हो। सैनिक ऐन 2063 को दफा 62मा कुनै सैनिक अधिकारीले भ्रष्टाचार गरेको उजुरी परेमा महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता, रक्षा मन्त्रालयको कानुन शाखाका प्रमुख र सेनाको सेनानी स्तरको प्रतिनिधिले छानबिन गर्छन्। अनुगमन नै गर्न नमिल्ने भएपछि अनियमितता भए नभएको कसरी थाहा पाउने, धेरैको चासो यही विषयमा छ। उता स्वास्थ्य सामग्री खरिद गर्न सेनालाई जिम्मेवारी दिने सरकारको निर्णय सम्बन्धी रक्षा मन्त्रालयले पठाएको पत्र नेपाली सेनाले प्राप्त गरिसकेको छ। विगतदेखि नै ठेकेदारको उपमा पाउँदै आएको नेपाली सेना पटक पटक विवादित बन्दै आएको छ। फास्ट ट्र्याक अस्पतालको भवन व्यापारिक प्रयोजनमा लगाइएको विषय लगायत विभिन्न व्यापारिक क्रियाकलापमा नेपाली सेनाको उपस्थितिलाई फरक कोणबाट व्याख्या गरिँदै आएको छ। सरकारको यो निर्णयले पुनः एकपटक सेनालाई विवादमा त ल्यायो नै, सरकारले असक्षमता देखाएको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।